टर्नरी अपरेटर भन्ने हेरौँ है एकचोटि। टर्नरी अपरेटर के हो त? टर्नरी अपरेटर भनेको है त्यो कन्डिसनल स्टेटमेन्टको if एल्सलाई सर्टकटमा लेख्ने हो है, अरू केही पनि होइन यो, बुझिन्छ?
क्वेसन मार्क होला होइन, क्वेसन मार्क
जाभास्क्रिप्टमा क्वेसन मार्कवाला हुन्छ होइन, यहाँ पनि अब त्यस्तै गरेर टर्नरी अपरेटर चाहिँ युज गर्न मिल्छ। यो भनेको if else कन्डिसनको अलिकति सर्टकट है, एउटै लाइनमा लेख्न मिल्ने टेस्ट हो। ल एउटा नम्बर राखौँ होइन, सपोज इभन र अड भनेर चेक गर्नु पऱ्यो भने होइन, है यसलाई अब इभन र अड चेक गर्नु पऱ्यो होइन। है भनेपछि के गरौँ त, म्यासेज राख। सुरुमा अब के आउनु पऱ्यो, इभन हुनु पऱ्यो। के को लागि त भन्दा इभन लेखौँ है त। इभन कति बेला हुनु पऱ्यो त, इफ है नम्बर 2 is equal to 0, यदि होइन भने चाहिँ के हुनु पऱ्यो, यहाँ चाहिँ क्वेसन मार्क हुँदैन है। यही हो ल, यो बुझिन्छ होला नि यो त होइन, if else नै हो है यो, अरू केही पनि होइन, यो if एल्सको सर्टकट हो। ल यसपछि यसैमा हेरौँ है त, रिकर्सिभ फङ्सन भनेको के हो भनेर। के होला रिकर्सिभ फङ्सन भनेको थाहा छ?
फङ्सनले आफूलाई कल गर्छ।
के होला अनुषाजी? अनुषा होइन, भनौँ त ल, रिकर्सिभ फङ्सन
फङ्सनले आफूलाई कल फङ्सनभित्र त्यही फङ्सनले कल।
हो, त्यही हो दिपक चालिसेजी, त्यही हो होइन।
त्यही हो। कल फङ्सन।
दुईजनाको एउटै आन्सर आएपछि त हुनुपर्ने होइन है। फङ्सनले आफैले आफैलाई कल गर्नु पऱ्यो। कति बेला काम लाग्छ थाहा छ यो फ्याक्टोरियल निकाल्दाखेरि है? कति बेला फ्याक्टोरियल थाहा छ? फ्याक्टोरियल भनेको के हो? Recursive function is a function that call itself होइन, त्यही होइन र, त्यही लेखेँ थाहा छैन भने चाहिँ आफैले आफैलाई जसले कल गर्छ त्यसलाई नै के भनिन्छ, रिकर्सिभ फङ्सन। ल त्यसको लागि चाहिँ के गरौँ त भन्दा एउटा फङ्सन गरौँ न त, input a number to get factorial. Factorial निकाल्नको लागि चाहिँ एउटा फङ्सन कल आउँछ FACT। खास के हो फ्याक्टोरियल भनेको थाहा छ कि छैन? थाहा छ फ्याक्टोरियल के हो?
फ्याक्टर भनेको चाहिँ
5 को फ्याक्टोरियल कति हुन्छ? 5 into 4 into 3 into 2 into 1 होइन, त्यो निकाल्नु पऱ्यो है। अब यो फ्याक्टोरियललाई डिफाइन गरौँ है। डिएफ के छ नाम, FACT। यहाँ पनि यन राख्यो भने चाहिँ चेन्जै गर्नुपर्छ भने चाहिँ छैन जरुरी। ल यदि यनको भ्यालु 0 छ भने त फ्याक्टोरियल गरिराख्नुपर्छ र के गर्ने यसको लागि चाहिँ रिटर्न कति हो?
0।
1 हो कि 0 हो?
1।
1 हो है, 0 होइन है। यदि यनको भ्यालु 0 छ भने यसको फ्याक्टोरियल कति हो? 1 है। पढाएको छैन कसले?
पढाएर नि त फ्याक्टोरियल निकाल्ने। एल्समा चाहिँ के गर्ने ल, एन इन्टु एफएसिटी कति हो त, एन माइनस 1 गरेर नि सी प्रोग्रामिङ पढ्दाखेरि। भनेपछि के भन्ने भयो, यो फङ्सन आफै कल हुने भयो कि भएन? यहाँ जति बेलासम्म यो नम्बर सकिँदैन त्यति बेलासम्म कल हुन्छ कि हुँदैन? अब रन गरिदिउँ ल। ल मैले कतिको निकाल्छु भन्दाखेरि 4को निकालेँ, फ्याक्टोरियल 24 हुँदो रहेछ। 4 इन्टु 3 इन्टु 2 त्यही त हो नि होइन? भनेको के भइरहेछ, यो फ्याक्टोरियल चाहिँ आफै कल भइरहेछ यहाँ, भएको छ कि छैन? हो, आफै कल भएको यो फ्याक्टोरियल हो, यो माथिको होइन नि। फेरि यो आफै कल भइरहेछ कि छैन? यो जति बेलासम्म नम्बर सकिँदैन त्यति बेलासम्म यो रिपिट हुन्छ है। त्यसैलाई नै के भन्ने त, रिकर्सिभ फङ्सन है। ल भयो कि नै, यहाँसम्म ठिक छ? ल अब चाहिँ एउटा इन्युमरेट भन्ने गरौँ है त यसमा। इन्युमरेट छुट्टै पेजमा गएर गरे नि हुन्छ है। यो चाहिँ फर लुपसित युज गर्नलाई सजिलो हुन्छ है। It is a useful function to use with for loop. Enumerate बिना चाहिँ कसरी गर्ने एउटा काम हेरौँ है त। मैले चाहिँ index count is equal to 0 राखेँ होइन। फर मैले LETTR letter in hello राखौँ है त। Print for letter in hello है, यो स्मल राखौँ ल। For letter in hello at index, यसमा चाहिँ इन्डेक्स काउन्ट राखिदिउँ यो कर्ली ब्राकेटमा। हामीले यसरी भेरिएबललाई यसो बिचमा राख्न मिल्छ कर्ली ब्राकेटभित्र है। यहाँ एफ लेखिराख्नु पर्छ भन्ने छैन। एट इन्डेक्स यो the letter is the letter. यहाँ रन गरौँ त एकचोटि, के त इन्डेक्सै भनेर आयो त। एफ पनि राखिदिउँ है, यो एफ छुट्टै छ जस्तो छ। यो फर्मेट लेख है, एट इन्डेक्स 0 0 0। इन्डेक्सको भ्यालु बढाउनलाई के गर्ने?
इन्डेक्स प्लस भयो, इन्डेक्स प्लस इक्वल्स
यहाँ के गर्नु पर्यो तल आएर index count plus is equal to भनेको कति बेलासम्म हुन्छ यो? जति बेलासम्म यो भ्यालु रहिरहेको छैन त्यहाँ माथिको कमेन्टमा एट इन्डेक्स काउन्ट भनेको यसमा हामीले इन्डेक्स राख्नको लागि के गर्यो, एउटा छुट्टै एउटा भ्यालु राखियो होइन, राखियो कि राखिएन है। हामीले यतिकै लेटर त यतिकै नै प्रिन्ट गर्न मिल्थ्यो नि होइन। 0 1 2 3 भनेर काउन्ट गर्नको लागि के गर्यो त हामीले छुट्टै भ्यालु राखियो। इन्युमिरेटबाट चाहिँ के गर्न मिल्छ भन्दा डाइरेक्टली भ्यालु राख्न मिल्छ है। इन्डेक्स चाहिँ यो डिफाइन गरिराख्नु पर्दैन। अब यो फर्मेट गर्नको लागि अर्को मेथड हेरौँ है। यसलाई हटाएर एट इन्डेक्स यो मैले खाली राखिदिएँ यहाँ, ठिक छ। यो लेटर पनि खाली राखिदिएँ मैले। के राख्न पाइयो त भन्दा यहाँ बाहिर आएर डट के त फर्मेट है, डट के राख्ने फर्मेट। मलाई यो इन्डेक्सको ठाउँमा के चाहिएको थियो भ्यालु सुरुमा? इन्डेक्स काउन्ट चाहिएको नि होइन, के राख इन्डेक्स काउन्ट। अनि पछाडिपट्टि लेटर इजमा के चाहिएको थियो? लेटर चाहिएको थियो। ल, यसरी पनि फर्मेट गर्न मिल्छ है। इन्डेक्स काउन्ट गर्नु लेटर। ल इन्डेक्स होइन, at index 0 1 2 3 4। यसरी त गर्न मिल्दो रहेछ होइन है। यसैलाई अब इन्युमरेट लगाएर कसरी गर्ने त होइन है। युज अब example wait enumerate enumerate for सिधै गरेर भाइ इन्डेक्सको लागि सिधै आई लेखे हुन्छ, आई नै लेख्नुपर्छ भन्ने छैन, अगाडिको के हो इन्डेक्सै हो। आइकमा के राख्नु पाइयो हामीले? लेटरै लेख्नुपर्छ भन्ने छैन, जे लेखे हुन्छ। ल for I comma letter in केमा त इन्युमरेट लेखाइ हो अब। ल इन्युमरेट कसलाई इन्युमरेट गर्नु पऱ्यो? Welcome राख्न पाइन्छ, हेलो नै लेख्नुपर्छ भन्ने छ है, हेलो नै लेखे पनि केही फरक चाहिँ पर्दैन है।
छैन।
ल for I comma letter in enumerate भन्यो भने के गर्छ त? आईले चाहिँ के लिन्छ त अब यहाँ सुरुकोले प्रत्येक वर्डको एउटा इन्डेक्स दिन्छ 0 1 2 3 4 भनेर है। बुझिन्छ कि नै? यसको लागि हामीले छुट्टा छुट्टै भेरिएबल डिफाइन गरेर त्यसलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट गरिराख्नु परेन। Print at index curly braces the letter is dot format लेख होइन, के राखौँ त आइकमा लेटर। ल यसमा चाहिँ डाइरेक्ट आउँछ अब एकैछिन है। 1 2 3 4 5 welcome होइन। कुन सजिलो त होइन, दुई लाइन गर्ने कि अब चारवटा लाइनमा लेख्ने भन्ने कुरा हो। इन्युमरेट गऱ्यो भने अटोमेटिक आउने रहेछ इन्डेक्स नम्बर, यदि गरेन भने चाहिँ आफै दिनु पऱ्यो है त्यो भ्यालु चाहिँ। र अगाडि आई नै लेख्नुपर्छ भन्ने छैन, ए कमा बी कमा सी जे लेखे पनि हुन्छ यो, त्यो भनेको इन्डेक्सै हो भनेर बुझिन्छ। थाहा भएन है इन्युमरेटले के गर्दो रहेछ भन्ने, बुझिन्छ यहाँसम्म?
बुझिन्छ।
ल अब चाहिँ जिपमा जाऊँ है त। के हो जिप भनेको?
कम्प्रेस गरेर राख्नु।
ए यसले चाहिँ के भन्छ, दुईवटा लिस्टलाई चाहिँ के गर्ने हो, टुपलमा कन्भर्ट गर्ने, बुझिन्छ? Quickly create a list of tuple भनेको के गर्नुभयो, जुन जुन कन्टेन्टको इन्डेक्स नम्बर मिल्छ त्यो इन्डेक्स नम्बरको लागि चाहिँ के गरिदिनु पऱ्यो, एकै ठाउँ जिप गरिदिनु पऱ्यो, बुझिन्छ है? बाई जिपिङ अल टुगेदर। है दुईवटा लिस्टको चाहिँ के गर्नु पऱ्यो त, जुन जुन इन्डेक्स नम्बर मिल्छ नि त्यसलाई एउटै जिपमा कन्भर्ट, टुपलमा कन्भर्ट गरिदिनु पऱ्यो के, बुझिन्छ? एउटा जिप बनाइदिनु पऱ्यो। यदि इन्डेक्स नम्बर एउटाको बढी छ एउटाको कम छ भने चाहिँ जुनको बढी छ त्यो चाहिँ अटोमेटिकली के हुन्छ, नेग्लेक्ट हुन्छ है, त्यो चाहिँ आउँदैन। ल दुईवटा लिस्ट बनाऊँ त। ल मैले लिस्ट वान बनाएँ, मैले 11 पनि राखेँ चाहिँ नम्बरै राख्नुपर्छ भन्ने छैन, एबिसिडी जे राखे पनि पाइयो है। लिस्ट 1 लिस्ट 2 जिप गरौँ भने त दुइटा लिस्टलाई रिजल्ट राखौँ। ल अनि प्रिन्ट के गरौँ, यो म्याप जिप र फिल्टरमा सबैमा अगाडि लिस्ट चाहिँ राख्नै पर्छ है। यदि लिस्टमा प्रिन्ट गर्ने हो भने चाहिँ, होइन चाहिँ जिप भनेरै आउँछ त्यसको मेमोरी एड्रेस मात्रै। त्यसको रिजल्ट कस्तो हुन्छ हेरौँ है। यसरी आउँछ कि जुन जसको इन्डेक्स नम्बर मिल्छ नि त्यो चाहिँ एउटा टुप्पल बनेर आउँछ कि, यो टुप्पल होइन त, यो स्मल ब्राकेटभित्र इन्डेक्स जसको मिल्छ त्यो आउँछ, जसको मिल्दैन जसको छैन त्यो चाहिँ जिप हुँदैन है, त्यो चाहिँ अटोमेटिक के हुने भयो, त्यहाँबाट हट्ने भयो है। भयो, ठिक छ, बुझिन्छ न यो। अर्को मिनिमम र म्याक्सिमम युज गरौँ है। ल प्रिन्ट मिनिमम भनेको मिनिमम नम्बर दिने हो है, मिनिमम भ्यालु चाहिँ प्रिन्ट गर्नु पऱ्यो त्यहाँबाट। 1 5 6 7 एउटा मिनिमम, अर्को मिनिममले मिनिमम भ्यालु दिन्छ, म्याक्सिममले म्याक्सिमम भ्यालु दिन्छ है। अब चाहिँ ऱ्यान्डमतिर जाऊँ है। ऱ्यान्डमबाट चाहिँ के गर्न मिल्छ भन्दा एउटा ऱ्यान्डम इन्टिजर पनि जेनेरेट गर्न मिल्छ होइन, अनि कुनै पनि लिस्टलाई चाहिँ के गर्न मिल्छ, ऱ्यान्डमली सफल गर्न पनि मिल्छ है। सफल भनेको त्यसको अर्डर चाहिँ चेन्ज गर्ने है। ऱ्यान्डम भनेको चाहिँ पाइथनको चाहिँ इनबिल्ट चाहिँ होइन है, इम्पोर्ट गर्नुपर्छ है, बुझ्यो। त्यसलाई फ्रम ऱ्यान्डम इम्पोर्ट एउटा लिस्ट बनाऊँ है।
गर्नु पऱ्यो यहाँ अब सफल, कसलाई सफल गरे त एक्सलाई, अनि प्रिन्ट एक्स। ऱ्यान्डमली हुन्छ है, जतिचोटि चलायो त्यतिचोटि नै चेन्ज हुन्छ त्यो, एनी अर्डरमा हुन्छ भने हुँदैन ऱ्यान्डममा चाहिँ। अब how do you shuffle a list of items in a list भन्यो भने अब कसरी गर्नु पऱ्यो भनेर थाहा पाउनु पऱ्यो यो चाहिँ। SSUFFLE ठिक छ, ठिक छैन यो चाहिँ। यसपछि हुन्छ ऱ्यान्डम इन्टिजर जेनेरेट गर्ने, त्यो गरौँ है त। From random import rand integer अनि y is equal to random integer। कहाँदेखि कहाँसम्मको भ्यालु चाहिने त्यो अनुसार दिनु पाइयो। 1देखि 100 राख्यो भने त्यो अनुसार भ्यालु आउँछ एउटा। हरेकचोटि हरेक नयाँ भ्यालु आउँछ, यो एउटै भ्यालु आउँदैन। 76। यहाँ चाहिँ अब मेथडहरू चाहिँ कसरी युज गर्ने भन्ने थाहा हुनु पऱ्यो, त्यस्तो खतरा चाहिँ छैन होइन, कसरी युज गर्ने भन्ने चाहिँ बुझ्नु पऱ्यो। यहाँसम्म कसैलाई केही प्रब्लम छ?
छैन सर।
अब चाहिँ एक्सेप्सन ह्यान्डलिङमा जाउँ है। एक्सेप्सन ह्यान्डलिङ भन्ने हुन्छ, इरोर ह्यान्डलिङ भन्ने हुन्छ होइन। यहाँ एउटा ट्राई हुन्छ है, ट्राई क्याच भन्ने त सुनिरहेको होला नि होइन है। त्यस्तो ट्राई, यहाँ चाहिँ क्याचको ठाउँमा एक्सेप्ट हुन्छ है। एल्स भनेको कति बेला रन हुने रहेछ, जति बेला इरोर छैन त्यति बेला मात्रै है। अर्को हुन्छ फाइनल्ली। फाइनल्ली चाहिँ इरोर आए पनि नआए पनि के हुन्छ, रन हुन्छ। तर एल्स चाहिँ कति बेला मात्रै रन हुन्छ? जति बेला इरर छैन त्यति बेला मात्रै है। फाइनल्ली भनेको लगभग लास्टमा अब सकियो भन्नुको लागि हो क्या राखेको है। ट्राई क्याचको ठाउँमा ट्राई के हुन्छ यहाँ? एक्सेप्ट। ट्राई भनेको रन हुनु पऱ्यो, यदि कति बेला हुनु भएन त त्यो जुन इरर दिएको छ त्यो बेला बाहेक हुनु पऱ्यो भनेको होइन, त्यही हो नि त। ल ट्राई गरौँ है त अब। ल ट्राई प्रिन्ट के लेखा यहाँ? हेलो लेखौँ है त। प्रिन्ट हुन्छ हुँदैन यो हेलो चाहिँ? एक्सेप्ट के हुन्छ यो? रन हुन्छ कि इरर आउँछ? रन हुन्छ होइन यो, यसमा केही पनि मिस्टेक छैन है। हेलो है, त्यही हो नि त। ट्राईबाट चेक गर्ने, त्यसपछि बल्ल रिजल्ट आउनु पर्यो। ल फेरि गरौँ अब अर्को नि गरौँ है त। ट्राई प्रिन्ट के गरौँ त? XYZ accept. यसमा चाहिँ के आउँछ? इरर अकर भनेर आउँछ है, किनकि XYZ चाहिँ छैन। के आयो? इरर अकर। इरर के आएछ इरर भनेर हामीलाई थाहा भएन, इरर चाहिँ छ भन्ने चाहिँ आयो होइन यहाँ। यो आफूले आफ्नो तरिकाले जुन सजिलो लाग्छ त्यही अनुसार लेख्ने हो आफैले। यस्तो गऱ्यो भने के हुन्छ भन्दा युजरलाई बुझ्न सजिलो भयो नि त होइन। होइन त यहाँ यो लाइन यो लाइन भनेर के के आउँछ आउँछ नि होइन, त्यति धेरै चाहिँ आउनु भएन। ल अब हामीले चाहिँ एउटा मात्र एक्सेप्ट नराखिकन मेनी एक्सेप्सन राख्न मिल्छ है। ल मेनी एक्सेप्सन ट्राई प्रिन्ट, मैले यत्तिकै हेलो प्रिन्ट गरेँ है। अब एक्सेप्ट, अब हामीले के राख्न पाइन्छ भन्दा यदि भेरिएबल डिफाइन छैन भने चाहिँ भेरिएबल डिफाइन छैन भनेर रिड गर्नको लागि चाहिँ नेम इरर भन्ने हुन्छ है। के हुन्छ अरे? Name error. Name error भनेको जहिले पनि के हो त? त्यो डिफाइन गरेको छैन भनेको है। त्यो त्यही डाइरेक्ट प्रिन्ट गरे पनि त्यही ठ्याक्कै तिमीलाई त्यही देखाउँछ लाइन है, डाइरेक्ट प्रिन्ट गरेको छ भने चाहिँ उसमा चाहिँ कन्सोलमा। ल print variable hello is not define. अनि अर्को फेरि नेम इरर छ भने त ठिक छ, होइन भने अरू इरर पनि ह्यान्डल गर्न मिल्छ। एक्सेप्ट प्रिन्ट के राखौँ त? एक्सेप्सन। यसमा यसलाई रन गऱ्यो भने चाहिँ हामीलाई के आउँछ? Variable hello is not define. के के इरर हुँदो रहेछ भनेर हामीले सबै चेक गर्न मिल्छ है। एकछिन डकुमेन्टेसनमा हेर्न मिल्छ है। एउटा जिरो डिभिजन इरर हुन्छ है, जिरो डिभाइड गर्न नमिल्ने केस आयो भने चाहिँ है। त्यसै गरेर धेरै हुन्छ, त्यो चाहिँ एकचोटि हेर्ने आफै के के राख्न मिल्दो रहेछ होइन एक्सेप्टमा।
पछाडि नम्बर इरर जस्तो
नाम डिफाइन गरे आउँछ, त्यो सबै सम्झिँदैन, त्यहाँ हेरेर लेख्नु पऱ्यो। जिरो डिभाइड गरे भने जिरो डिभिजन इरर डाइरेक्ट है, केही लेख्नु पऱ्यो र अरू। एल्स हुन्छ, एल्स चाहिँ कति बेला मात्रै आउँछ भनेको थियो,
इरर
इरर नआउने।
तर यसमा इरर छ भने चाहिँ यसमा फाइनल्लीले काम गर्छ कि गर्दैन? ट्राई गरौँ न होइन फाइनल्ली पनि यसमा फाइनली भनेको के लेख्यौँ त? एक्जिक्युसन कम्प्लिटेड लेख्यौँ होइन। के लेख्ने? Print code execution completed. Else चाहिँ हामीले कति कति बेला राख्नु पाइयो? जति बेला इरोर छैन त्यति बेला मात्र राख्नु पाइन्छ है। सपोज यहाँ ट्राई लेखौँ है, प्रिन्ट कति राखौँ त? 20, एक्सेप्ट के राखौँ? इरर। अनि एल्समा के राख्ने त? एल्समा के हुन्छ भनेको थिएँ मैले? जति बेला ठिक हुन्छ त्यति बेला मात्रै आउँछ भनेपछि के राख्ने? There is no error, यति राखे पुग्दैन हो कि होइन? ल एल्स चाहिँ जति बेला हाम्रो स्टेटमेन्ट ठिक छ त्यति बेला मात्रै आउँछ भने हो कि होइन? भनेपछि के राख्ने? There is no error राखेर भएन त यो। त यो राख्नै पर्छ भन्ने छैन है, कुनै बेला राख्नु पऱ्यो भने चाहिँ राख्नु पऱ्यो है। यदि यो ठिक छ मात्रै रन गराउनु पऱ्यो भने ठिक भएको बेला। फाइनली चाहिँ जति बेला नै आउँछ होइन, एक्जिक्युसन कम्प्लिटेड भयो भनेर राख्नु पऱ्यो। यदि होइन त्यत्तिकै राख्नु पऱ्यो। यदि ठिक छ भने मात्रै देखाउनु पऱ्यो भने चाहिँ म्यासेज कुनै स्पेसिफिक म्यासेज देखाउनु पऱ्यो भने एल्समा राख्न पाइयो। बुझाएको छ कि छैन यो?
Yes.
बुझेछ सबैले?
Yes.
अर्को हुन्छ अब रेज एक्सेप्सन है। रेज के गर्न पाइयो भन्दा कुनै पनि यदि योभन्दा ठुलो नम्बर आउनु हुँदैन भनेर भन्यो भने चाहिँ के गर्न पाइन्छ? चेक गर्न मिल्यो। ए is equal to 50 राखेँ मैले। If a is greater than 40 छ भने हामीलाई इरोर आउनु पऱ्यो भने के राख्ने त? रेज एक्सेप्सन। के राख्ने त? Number greater than 40 is not allowed. है, यो भनेको रेज एक्सेप्सन के आयो? यहाँ चाहिँ रेज एक्सेप्सन भनेर यसरी देखाउँछ यो। Numbers greater than 40 is not allowed. Raise exception हुन्छ। रेजमा टाइप एरर पनि हुन्छ है, बुझ्यो? टाइप एरर भनेको इन्टिजर चाहिएको थियो कि के चाहिएको थियो होइन, त्यो अनुसार चाहिँ रेज गर्न मिल्छ है टाइप एरर पनि। एकचोटि टाइप एररको चाहिँ आफूले ट्राई गरेर आउने, रेज टाइप एररवाला चाहिँ। ल आजलाई चाहिँ यति नै गरौँ।